पालिकाको मगराइनाबाट बिहिबार बिहान 2 बजेको समयमा विशेष सुरागीको आधारमा प्रहरीले विप्लव नेकपाका 21 जना कार्यकर्तालाई पक्राउ गरेका छन् भने केही कार्यकर्ताहरू फरार भएका छन्। कार्यकर्ताहरू पक्राउ भएपछि यो गाउँको नाम सर्वत्र चर्चामा छ। यति ठूलो सङ्ख्यामा नेकपाका कार्यकर्ताहरू पक्राउ पर्दा नेकपामा ठूलो क्षति भएको बताइएको छ। पार्टीका महासचिव विप्लवलाई नै पक्र्ने तयारीका साथ प्रहरी पुगेको भए पनि उनलाई भने फेला पार्न सकेन। जनयुद्धकालमा समेत माओवादीको सुरक्षा सेन्ट्रलको रूपमा रहेको यो ठाउँ लमहीदेखि 26 किलोमिटर टाढा छ। घटनास्थलमा पुगेर हाम्रा दाङका संवाददाता टेकबहादुर पुनले बनाएको यो रिपोर्ट हेरौँ।
एकदमै थकाइको महसुस छ। हामी मुङ्गेटा खोलाको यात्रामा छौँ यति बेला, जहाँ विप्लवका केन्द्रीय नेता कार्यकर्ताहरू पक्राउ परेको ठाउँको स्पेसल रिपोर्टिङको लागि हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। हामी बिच जङ्गलमा छौँ, बाटोको दशा यस्तो छ, एकदमै गाह्रो छ भन्नुपर्छ। थकाइ पनि हामीलाई एकदमै लागिरहेको छ। उकालो ओह्रालो यो कन्कन्टार जङ्गल, जहाँ चराको मात्र आवाज सुन्न सकिन्छ। धेरै लामो बाटो रहेछ, पहाडको बाटो। हेर्नु। हामी एकदमै नजिक आइपुगेका छौँ गाउँको। मुङ्गेटा खोला जुन राजपुर गाउँपालिकाको वार्ड नम्बर 4 पर्छ। दाङको देउखुरी स्थित राजपुर गाउँपालिका अति विकट गाउँपालिका भनेर पनि दाङमा चिन्ने गरिन्छ राजपुर गाउँपालिकालाई। कन्कन्टार जङ्गल छ, पहाडै पहाड। ल हेर्नुहोस्, पहाडै पहाडको बाटो छ, कन्कन्टार जङ्गल छ, जुन एउटा राजपुर गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्छ। मुङ्गेटा खोला देउखुरी स्थित राजपुर गाउँपालिका पर्छ, जो दाङकै एकदमै विकट गाउँपालिका भनेर चिन्ने गरिन्छ। यही गाउँमा विप्लव नेकपाका कार्यकर्ताहरू केन्द्रीय लेभलसम्मका नेताहरूलाई पुलिसले पक्रेर अहिले जिल्ला प्रहरी कार्यालयमा लगेको छ। त्यही पक्रेको स्थान, त्यही गाउँको स्पेसल रिपोर्टिङको लागि हामी त्यसतर्फ गइरहेका छौँ। लगभग लगभग हामी नजिक नजिक पुगिसकेका छौँ गाउँको। 5 मिनट लाग्छ अरे, 5 मिनटमा हामी त्यस गाउँमा पुग्नेछौँ। लगभग लगभग हामी गाउँमा आइसकेका छौँ, यही जानकारी गराउन चाहे। साँच्चीकै यहाँनिर नेकपा विप्लवको पकड क्षेत्र नै हो कि के हो एउटा यो अनकन्टार ठाउँमा जहाँ यहाँ सङ्कटकालको बेलामा, जनयुद्धको बेलामा पनि माओवादी, तत्कालीन माओवादी को क्षेत्र भनेर चिन्ने गरिन्थ्यो राजपुर गाउँपालिकालाई। राजपुर गाउँपालिकाका सम्पूर्ण यस्ता गाउँहरू छन्, खोलाखाली नाकाहरू धेरै छन्। यही गाउँदेखि नै माओवादी, तत्कालीन माओवादीले पनि जनयुद्ध सुरु गरेको थियो भन्न चाहिँ मिल्छ। र अहिले यही क्षेत्रलाई फेरि पनि आफ्नो अधीन बनाएर नेकपा विप्लवले पनि यही ठाउँबाट आफ्नो पार्टी विस्तार गर्दैछ भन्ने कुरोहरू आयो होलान्। आफ्नो सङ्गठन विस्तारको क्रममा यहाँ एउटा छलफलकै समयमा प्रहरीले चाहिँ उनीहरूलाई पक्राउ गरेर लगेको भन्ने खबरहरू सार्वजनिक भइसकेका छन्। दर्शकवृन्द, हामी यतिखेर राजपुर दाङको राजपुर गाउँपालिका वार्ड नम्बर 4 मगराइन भन्ने ठाउँमा पुगेका छौँ, जहाँ 30 गते बिहान यहाँ नेकपा विप्लवका केन्द्रीय स्तरका नेताहरूलाई प्रहरीले पक्रन सफल भएको छ र अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय घोराही दाङमा राखेको छ। उनीहरूको बारेमा केही डिटेल जानकारी प्रहरीले दिन नसके पनि हामी अपेक्षा छौँ पक्कै पनि प्रहरीले केही कारबाही प्रक्रियाहरू अगाडि बढाउनेछ र पत्रिका सम्मेलन मार्फत जानकारी दिनेछ भन्ने कुरामा हामी सैँगाली खबरको टिम यहाँनिर यो विकट निकै नै मोटरसाइकलमा 3 घन्टाको यात्रा उकालो ओह्रालो कन्टार जङ्गलको बिचमा आएका छौँ, जुन गाउँलाई मगराइन गाउँ भन्छ। यहाँ विप्लव कार्यकर्ताहरूको ठुलै एउटा जमघट रहेछ। त्यही जमघटकै अवसरको मौका पारेर प्रहरीले उनीहरूलाई पक्रन सफल भएको छ। एउटा यस्तो ठाउँ छ जहाँ चरा चुरुङ्गीको आवाज मात्र सुनिन्छ, बस्ती पनि निकै पातलो तर जङ्गल घना छ र यहाँ ठुलै जमघट थियो। पहिले आउने जाने एक दुईजना आउने जाने गरे पनि पहिलो पटक चाहिँ यहाँ यसरी 25-30 जनाको सङ्ख्यामा विप्लवका कार्यकर्ता नेताहरू यहाँ आएको कुरा यहाँका स्थानीयहरूले बताउँछन्। यहाँ खानासाना पकाउने उनीहरूले निकै ठुलो नै भण्डारण गरेका रहेछन्, जहाँ यी हामीले हेर्न सक्छौँ खसी काटेको स्थान, खसी काटेर यहाँ भुत्लाइएको छ र यहाँ पकाइएको छ र उनीहरूले यही घरमा बसेर आफ्नो खाना भोजन सम्पन्न गरेर सुतेको बेलामा 30 गतेको दिन बिहान प्रहरीले उनीहरूलाई पक्रन सफल भएको हो। हामीले देख्न सक्छौँ यहाँ उनीहरूले निकै नै रमाइलोसँग खसी काटेर भण्डारण गरेर खानपिन गरेर रमाइलोसँग आफ्नो अब के यही ठाउँ हो दर्शकवृन्द। भर्खरै देशमा एउटा विप्लव, नेकपा विप्लवका नेता कार्यकर्ताहरू 21 जना प्रहरीले पक्रन सफल भएको स्थान यही हो। ठुलो एउटा चौर छ जहाँ यहाँनिर उनीहरूको ठुलै जमघट रहेछ। 30 गते 29 गते उनीहरू आए, 30 गतेको दिन बिहान उनीहरू पक्राउ परेका छन्। अहिले उनीहरू जिल्ला प्रहरी कार्यालय घोराही दाङमा छन्। यो ठाउँलाई भन्छ राजपुर गाउँपालिका वार्ड नम्बर 4 मगराइन भनेर भन्छन्, जुन गाउँमा जम्मा 8 घरधुरी बसोबास गर्छन् यहाँका स्थानीयहरूको भनाइअनुसार। विगतमा अलिकति कार्यकर्ताहरू आउने जाने गरे पनि पछिल्लो समय 29 गतेको दिन चाहिँ यहाँ ठुलै जमघट 25-30 जनाको सङ्ख्यामा चाहिँ विप्लव नेकपाका कार्यकर्ताहरू यहाँ उपस्थित थिए। 29 गतेको दिन आएर उनीहरूले साँझ एउटा आफ्नो छलफल पश्चात एउटा खसी नै काटेर भण्डारण गरेको हामीले यहाँनिर ती सोही स्थानमा देख्न सकेका छौँ। खसी काटेको जहाँ यहाँ हामीले खसी भुत्लाएको खसीका कपालहरू हामीले यहाँ देख्न सक्छौँ। खसी ढालेको काटेको सम्पूर्ण दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो खाना पकाएको, उनीहरूले खाना पकाएको यो स्थान हो। यही स्थानबाट प्रहरीले 30 गतेको दिन बिहान उनीहरूलाई करिब 3-4 बजेको समयमा प्रहरीले पक्रन सफल भएको छ। 21 जनाहरू पक्राउ परेका छन् र यही घरमा उनीहरू बसोबास गरेका थिए। खानपिन गरेर उनीहरू यही घरमा आफ्नो निद्रा गुजार्ने हिसाबमा यही घरमा बसेका थिए। अहिले दर्शकवृन्द, म यही घरको प्राङ्गणमा छु, यही घरको आँगनमा छु अनि उनीहरूको बैठक स्थल भनेर देखाइएको एउटा ठुलो चौर छ। त्यही चौरमा चौरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यही स्थानबाट हो 21 जना नेकपा विप्लवका कार्यकर्ता, नेता, केन्द्रीय स्तरका नेताहरू पनि पक्राउ परेका छन्। दर्शकवृन्द, राजपुर गाउँपालिका वार्ड नम्बर 4 मगराइन भन्ने गाउँमा हामी आइपुगेका छौँ, जहाँ नेकपा विप्लवका कार्यकर्ताहरू 21 जना यहाँ 30 गते बिहान पक्राउ गरेका छन् र अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय घोराही दाङमा राखिएको छ। उनीहरूको कारबाही प्रक्रिया के कस्तो छ त्यो बारे बुझ्न सकिएको छैन। पक्कै पनि हामीलाई आशा छ प्रहरीहरूले पत्रिका सम्मेलन मार्फत पक्कै पनि जानकारी गराउने नै छन्। यो एउटा विकट क्षेत्र, धेरै टाढा एउटा कन्कन्टार जहाँ चराको आवाज मात्रै सुन्न सकिन्छ। यो यस्तो ठाउँ छ जहाँ जनयुद्धको बेलामा पनि तत्कालीन माओवादीले यहाँबाट एउटा युद्धहरू पनि सुरु गर्थ्यो र अहिले पनि विप्लवले त्यही नै गर्नको लागि त्यही भूमिगत जीवन बिताइरहेको, भूमिगत राजनीति गरिरहेको नेकपा विप्लव समूहले पनि कतै आफ्नो जनयुद्ध सुरु गर्ने त होइन भन्ने एउटा सबैमा शङ्काको विषय बनेको छ। यही ठाउँ हो उनीहरूलाई पक्राउन प्रहरी आएर पक्राउन सफल गरेको यही ठाउँ हो। राजपुर 4 दुलैया हुँदै हामी रुइनिया गाउँ हुँदै मुङ्ग्रेटा खोला हुँदै त्यस्तै मगराइन भन्ने एउटा ठुलो उच्च पहाडको उचाइमा आइपुगेका छौँ। यहाँ जहाँ 7 घरधुरी मात्र छन्, 7 घरधुरीको बसोबास छ भनेर हाम्रो यहाँका एक स्थानीय भीषण ओलीले जानकारी दिनुभएको छ। ओके दर्शकवृन्द, हामी यतिखेर जो नेकपा विप्लवका कार्यकर्ताहरू पक्राउ परेको स्थानदेखि अलिकति माथि छौँ। अलिकति माथि जहाँ उनीहरूले ठुलै कार्यक्रमहरू गर्दो रहेछन्। यहाँ कार्यक्रमहरू गर्ने, आफ्नो सभाहरू सम्पन्न गर्ने, छलफल गर्ने, बैठकको रूपमा प्रयोग गरेको घर हो यो, जो भीमबहादुर विकको घर भनेर हामीलाई जानकारी भएको छ। भीमबहादुर विकजीको घरमा उनीहरू चाहिँ भीमबहादुरजी एक्लै घरमा बस्ने हिसाबले खाली भएको कारणले पनि यस घरलाई चाहिँ उनीहरूले बैठक बस्ने एउटा अखडाको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेको भनेर यहाँका स्थानीयहरूले बताउनुहुन्छ। यही घर हो जहाँ जुन दिन पक्राउ परेको घर अलिकति तल छ, जहाँ एउटा ग्राउन्ड छ। उनीहरूले त्यहाँ एउटा भण्डारण खाना खानको लागि मेस नै सञ्चालन गरेका थिए र त्योभन्दा केही दूरी करिब 50 मिटर दूरीको अलिकति माथितिर एउटा घर छ, जहाँ सिङ्गल घर छ। पहाडको बिचमा पहाडको उचाइमा एउटा सिङ्गल घर छ, खरले छाएको झुपडी टाइपको ताल भाटिएको एउटा घर छ। त्यही घरमा चाहिँ उनीहरूले आफ्नो बैठक बस्ने कार्यक्रम गर्ने स्थलको रूपमा प्रयोग गर्दै आइरहेको भन्ने हामीलाई जानकारी भयो र त्यसै अनुरूप हामी यही घरमा आएका छौँ।